नमस्ते, म भरतबन्धु थापा। स्वागत छ कार्यक्रम घुमफिरमा। हामीले यस कार्यक्रममा विश्वविख्यात पर्यटकीय स्थलहरू मात्र होइन, आन्तरिक पर्यटकको रोजाइमा रहेका पर्यटकीय क्षेत्रहरूमा यात्रा गराउँछौँ। आज त्यसै गरी तपाईहरूलाई कर्णाली प्रदेशको दैलेख जिल्लामा अवस्थित पञ्चकोशीतर्फ लाँदैछौँ। लागौँ अब पञ्चकोशीतर्फ।
दर्शकवृन्द, हामीले योभन्दा अघिल्लो भागमा तपाईहरूलाई आन्तरिक पर्यटक मात्र नभई विश्वविख्यात पर्यटकीय क्षेत्र मानिने माथिल्लो मुस्ताङको बारेमा देखाइसकेका छौँ। हामीले विशेष गरी यात्रा तय गर्दा काठमाडौँ अथवा प्रदेशको राजधानीलाई केन्द्रित बनाएर यात्रा तय गर्ने गर्दछौँ। आज हामी जुन क्षेत्रको यात्रा गर्दैछौँ सो क्षेत्रको सदरमुकामदेखि पञ्चकोशी क्षेत्रको यात्रा तय गर्दैछौँ। यो हो दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार। यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। धार्मिक हिसाबले दैलेख जिल्लामा अवस्थित शिरस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो टुङ्गेश्वरलाई पञ्चकोशी तीर्थस्थलका रूपमा प्रख्यात छ। वैष्णव पुराण अनुसार शिरस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र तल्लो ढुङ्गेश्वरलाई तीर्थस्थलका रूपमा मानिएको छ भने चलन चल्तीमा कोटिलालाई समेत पञ्चकोशी तीर्थस्थलका रूपमा समावेश गरिएको छ। पञ्चकोशी तीर्थस्थलमा धुलेश्वर बाहेक अन्य स्थलहरूमा अविरल बल्ने ज्वाला नै प्रमुख रूपमा पुज्ने गरिन्छ। हाम्रो यात्राको सुरुवातको बिन्दु हो श्री स्थान मन्दिर। दैलेखको सदरमुकाम दैलेख बजारबाट एक घण्टाको यात्रा पश्चात पुग्न सकिन्छ श्री स्थान मन्दिर। रावतकोटमा अवस्थित यो मन्दिर श्री स्थान खोलाको नजिकै रहेको छ। श्री स्वस्थानी व्रत कथाअनुसार श्री महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर यत्र तत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको शिर पतन भएकाले यस स्थानलाई शिर स्थान भनेर पुज्न थालिएको हो भन्ने जनविश्वास रहेको छ।
अब मूलभूत रूपमा यो पञ्चकोशी क्षेत्रको धार्मिक महत्त्व उच्च छ। पौराणिक कालदेखि नेपालको हालको आधुनिक अवस्थासम्ममा आउँदाखेरि हिजोको कर्णाली खस राज्यको समृद्धिको समयमा समेत त्यो क्षेत्रको ठुलो महत्त्व रहेको छ र अहिले पनि त्यस क्षेत्रको एउटा व्यापारिक महत्त्व छ। जस्तै ग्यास उत्खननदेखि लिएर भोलिको चाहिँ पेट्रोलियम प्रोडक्ट नेपालमा देखिन सक्ने एउटा चाहिँ सम्भावित बिन्दु त्यही नै हो। र अर्को कुरा, यो धार्मिक पर्यटन प्रवर्धनका लागि सरकार, निजी क्षेत्र, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमा त्यो पञ्चकोशीको बृहत गुरु योजना तयार गरेर योजनाबद्ध रूपमा चाहिँ विकास गर्नुपर्छ। एउटा धार्मिक महत्त्व छँदैछ, त्यो धार्मिक महत्त्वलाई थप उजागर गर्ने र पर्यटकलाई आकर्षण गर्ने किसिमका प्रोडक्टहरू विकास हुनुपर्यो। जस्तै त्यहाँ चाहिँ कोटिलामा मानव निर्मित ताल, एउटा चाहिँ ताल बनाउने भनेर त्यो बमोजिमको चाहिँ त्यहाँको भौगोलिक अवस्थिति पनि देखिन्छ। त्यसको प्राविधिक अध्ययन नगरपालिकाले गर्दैछ भन्ने हामीले पनि बुझेका छौँ। त्यसमा प्रदेश र केन्द्र चाहिँ नेपाल सरकारले पनि सक्दो सहयोग पुर्याउनु पर्छ र पुर्याउनु पर्छ पनि। र यो चाहिँ अहिले नेपाल सरकारले अघि बढाएको यो बाँकेदेखि चिनको सिमानासम्मको एउटा राजमार्ग बनाउने कुराले पनि यसलाई छुन्छ र रारासम्म जाने पर्यटकहरूलाई बिचमा पर्यटकीय आनन्दहरू दिँदै लिनका लागि समेत यो एउटा धार्मिक धर्मसहितको मनोरञ्जन भन्ने एउटा प्याकेज बन्न सक्छ। त्यसका लागि यो चाहिँ महत्त्वपूर्ण स्थान हो। मलाई कस्तो लाग्छ भने मलाई व्यक्तिगत रूपमा केन्द्र सरकारका स्थानीय तहसम्म गर्ने हातहरू छैनन् अहिले र प्रदेशले गुरु योजना बनाउने, त्यसको इम्प्लिमेन्टेसन त्यहाँको नगरपालिकाहरू मार्फत गर्ने र केन्द्रले त्यसलाई चाहिने आर्थिक सपोर्ट चाहिँ पुर्याउने मोडालिटी र निजी क्षेत्रले पर्यटकलाई आवश्यक पर्ने पूर्वाधारहरूको विकास गर्ने दिशामा हामी सहकार्यको रूपमा जान सक्छौँ र हामी नेपाल पर्यटन बोर्ड मार्फत आन्तरिक पर्यटन प्रवर्धनका लागि त्यसलाई चाहिँ प्रवर्धन गर्ने, प्रचार प्रसार ल्याउने कुराहरू पनि सँगसँगै गर्नुपर्छ।
यस क्षेत्रमा ज्वालाघर, कालभैरव, बटुक भैरव, शिवलिङ्ग, धर्मशाला रहेका छन्। ज्वालाघरमा निरन्तर बलिरहने ज्वालालाई भगवानको रूपमा पुजिँदै आएको छ। यस ज्वालालाई बढी ज्वाला भन्ने गरिन्छ। जुम्लाको चन्दननाथ र डोटीको बडी मालिकाको मन्दिरमा रहेको अखण्ड दीप निभेमा यहाँको ज्वालाको आगो लगेर अखण्ड दीप जलाउने परम्परा हजारौं वर्षदेखि चलिआएको छ। शिरस्थानको दायाँतर्फ शिरस्थान र नाभिस्थान खोलाको दोभान नजिकै काली ज्वाला रहेको छ। विगतमा यो स्थानमा पानीमा समेत ज्वाला बल्ने गरेको थियो।
दैलेख जिल्ला वास्तवमा पर्यटकीय हिसाबले एउटा राम्रो सम्भावना भएको जिल्ला हो। सबैलाई जगजाहेर अब भइसक्यो। हामीलाई सुरु सुरुमा यो परिचित गराउन गाह्रो थियो दैलेखीहरूलाई, अब देश दुनियाँले त्यो थाहा पाइसकेको छ। र दैलेख जिल्लाको महत्त्वपूर्ण क्षेत्र भनेको त्यहाँको सदियौँदेखि बलिरहेको ज्वाला, प्राकृतिक ज्वाला, त्यो पञ्चकोशी क्षेत्र भन्छौँ हामी, ज्वाला पञ्चकोशी क्षेत्र। श्रेस्थान, नाभिस्थान, धुलेश्वर, पादुका, तल्लो डुङ्गेश्वर, कोटिला, यिनीहरू पञ्चकोशी भित्रका मन्दिरहरू हुन्। यहाँ निरन्तर ज्वाला बलिरहेको छ। यो एउटा महत्त्वको कुरा हो। र पुरातात्विक चिजहरू, सांस्कृतिक सम्पदाका चिजहरू यहाँ छन्, धेरै पुराना चिजहरू छन्। र यसका अलावा दैलेखमा अरू ऐतिहासिक चिजवस्तुहरू पनि छन्, देउलहरू, पञ्चदेउल, कोदगढी, अनि त्यसै झरनाहरू, यी चिजहरू छन्। दुल्लुमा पुरानो नेपाली भाषाको पुरानो शिलालेख दैलेखको दुल्लुमा छ र कीर्तिखम्बहरू, यी विभिन्न देवदेवालयहरू छन्। र यी चिजहरूका अलावा पनि अरू सुन्दर पक्षहरू पनि छन्। तर पहिलो कुरा हामीले ज्वाला, पञ्चकोशी ज्वाला क्षेत्रलाई पर्यटकीय एउटा गन्तव्य हामीले बनाउन खोजेको हो र यसमा राज्यको लगानी जरुरी छ। सानोतिनो लगानीले हुँदैन। हामीले दैलेखको पञ्चकोशी ज्वाला क्षेत्रलाई नेपालगञ्जको बागेश्वरीदेखि लिएर सुर्खेतको काँक्री बिहार देखि लिएर अनि दैलेखको पञ्चकोशी ज्वाला क्षेत्र, अनि त्यसपछि जुम्ला र यो मुगुको रारादह हुँदै यो मानस सरोवरसम्मको हामीले यो पर्यटकीय आधार रुट बनाउने हाम्रो लक्ष्य हो। र यो बनाउन सक्यौँ भने यो राज्यकै एउटा टुरिज्मको एउटा राम्रो व्यवसाय फस्टाउन सक्ने सम्भावना राम्रो देखिन्छ। किनभने अहिले हाम्रो सबैभन्दा टुरिज्मको लागि भारत हाम्रो नजिक र भारतीयहरू त्यो आइरहेका छन् र यिनीहरूलाई एउटा आधार रुट हामीले तयार गरिदियौँ भने स्थलमार्ग र हवाई यातायातको लागि पनि सुगम बनाइदियौँ भने भारतीय पर्यटकहरू सबभन्दा बढी हामीले सम्भावना देखिरहेका छौँ। आन्तरिक पर्यटकहरू पनि हामीले त्यहाँ सम्भावना राम्रो देखिरहेको छ र त्यसभन्दा बाहिर अन्य देशका पनि हामीले त्यहाँ लिन सक्छौँ। र यसको लागि गर्नुपर्ने के हो भन्दा यी पुरातात्विक चिजवस्तुहरू, मठ मन्दिरहरू एउटा बाटोघाटोको हिसाबले जोड दिनुपर्ने, यातायात सुगम बनाइदिनु पर्ने र ती ठाउँहरूमा अब निजी क्षेत्रलाई पनि हामी भन्छौँ होटल व्यवसाय, वासस्थानको पनि राम्रो भइदियो भने यो जोड्न सकिन्छ। राज्यले भौतिक संरचना तयार गरिदिने, पुराना चिजवस्तुहरूको संरक्षणको पाटोलाई हेरिदिने र त्यो ठाउँमा पर्यटन सम्बन्धीको यो जानकारी र यो सम्बन्धीको शिक्षा पनि जरुरी रहेछ। पर्यटकहरूलाई कसरी त्यो गाइड गर्ने त्यो कुरा पनि महत्त्वपूर्ण कुरा रहेछ, त्यसलाई पनि लिएर जान जरुरी छ। र इन्फ्रास्ट्रक्चर नै महत्त्वपूर्ण कुरा हो र यातायातको कुरा महत्त्वपूर्ण कुरा हो। यो राज्यले गरिदिनुपर्छ। यसको ऐतिहासिक पाटोलाई अभिलेखको रूपमा राखिदिने राज्यले केन्द्रमा, र यसको ऐतिहासिक महत्त्व कति छ र यसका हरेक पाटाहरू राज्यको अरू निकायहरूसँग पनि जोडेर ल्याओस्। विगतको इतिहास, राजनैतिक इतिहासको थलो पनि त्यो हो, राजनैतिक इतिहास पनि ल्याओस्, भाषा, संस्कृति र त्यो ठाउँमा जातिहरूको उत्पत्तिको उद्गम स्थल पनि दैलेखलाई भनेर भन्छौँ। त्यो छ पनि, किनभने धेरैजसो नेपालका अरू ठाउँमा बसोबास गर्ने जात जातिका मान्छेहरू अहिले आफ्नो पुर्ख्यौली खोज्दै जाँदाखेरि दैलेख टक्राउँछ। धेरै जात जातिका मान्छेहरू दैलेख, विभिन्न जात जातिको उद्गम स्थल त्यो भएको हुनाले नेपाली समाजको एउटा सभ्यताको विकास भएको ठाउँ पनि त्यो र त्यसको सिजासँग, जुम्लाको सिजासँग त्यसको सम्बन्ध छ। यसलाई पनि जोडेर लैजानुपर्छ। त्यो इतिहासलाई अपडेट गराउने काम राज्यले गरिदिनुपर्छ। हामी त के भन्छौँ भन्दाखेरि अहिले विश्वविद्यालयको विद्यार्थीहरूको जे अध्ययन गर्दै हुनुहुन्छ उहाँहरू आफ्नो थेसिस तयार गर्ने, आफ्नो रिसर्च पेपर तयार गर्ने गर्नुहुन्छ। दैलेख आफैमा एउटा त्यो रिसर्च सेन्टर ऐतिहासिक हिसाबले पहिले तमतयार अवस्थामा भएको छ। त्यसैले एउटा अध्ययनको एउटा लाइब्रेरी पनि त्यो आफैमा लाइब्रेरी हो, एउटा अध्ययन सेन्टर, एउटा विश्वविद्यालयको रिसर्च गर्ने सेन्टर त्यो हो।
श्री स्थान मन्दिरदेखि आधा घण्टाको यात्रा पश्चात पुग्न सकिन्छ नाभि स्थान मन्दिर। मन्दिर प्रवेश अगावै विशाल समीको रुख रहेको छ। यो रुख 100 वर्षभन्दा पनि पुरानो रुख हो। गमौडीमा अवस्थित यो मन्दिर नाभि स्थान खोला नजिकै रहेको छ। श्री स्वस्थानी व्रत कथा अनुसार श्री महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर यत्र तत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको नाभि पतन भएकाले यस स्थानलाई नाभि स्थान भनेर पुज्न थालिएको हो भन्ने जनविश्वास रहेको छ। शिर स्थान जस्तै दुईवटा ज्वाला रहेका छन्, जसलाई ब्रह्म ज्वाला र इन्द्र ज्वाला भन्ने गरिन्छ। यस क्षेत्रमा भैरव मन्दिर, शिव मन्दिरका साथै प्रसिद्ध समीको रुख रहेको छ। 100 वर्षभन्दा पनि जेठो समीको रुख नाभि स्थानको आकर्षणमध्ये एक हो। सदरमुकामदेखि 2.5 घण्टाको पैदल तथा 0.75 घण्टाको यातायातको सवारी साधनबाट पुग्न सकिन्छ। बडलम्जी गाविस वडा नम्बर 8 मा अवस्थित 13औं शताब्दीमा निर्माण गरिएको धुलेश्वर मन्दिर प्रत्येक औँसी, पूर्णिमा र सङ्क्रान्तिमा धुलो उड्ने भएकाले धुलेश्वर भनिएको भन्ने जनविश्वास रहेको छ। यति मात्र नभएर सतीदेवीको मृत शरीरलाई बोकेर यत्रतत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको अङ्गको धुलो पतन भएकाले यस स्थानलाई धुलेश्वर भनेर पुज्न थालिएको हो भन्ने जनविश्वास रहेको छ। यस क्षेत्रमा उमा महेश्वरको मूर्ति, शिवलिङ्ग, बसाहाको मूर्ति, गर्भगृहमा अग्निकुण्ड, भैरवको मन्दिर, धर्मशाला रहेको छ। सधैँ नित्य पूजा अर्चना हुने गरे तापनि विशेष गरी दशैं र चैते दशैंका समयमा पूजाआजा गर्ने चलन रहेको छ। सदरमुकामदेखि 20 किलोमिटर दूरीमा रहेको यस धार्मिक स्थलमा 5 घण्टाको पैदल तथा 1.5 घण्टाको यातायातको सवारी साधनबाट पुग्न सकिन्छ। पादुका गाविस वडा नम्बर 3 हाल दुल्लु नगरपालिका रहेको पादुकामा 14औं शताब्दीका पालाका मूर्तिहरू रहेका छन्। श्री स्वस्थानी व्रत कथाअनुसार श्री महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर यत्रतत्र घुम्ने क्रममा यस क्षेत्रमा आइपुग्दा सतीदेवीको पाउ खसेर पतन भएकाले यस स्थानलाई पादुका भनेर पुज्न थालिएको हो भन्ने जनविश्वास रहेको छ। यस क्षेत्रमा केही दशक अघिसम्म अनवरत रूपमा ज्वाला बल्ने गर्दथ्यो। पादुका खोलामा बाढी आएर बगाएपछि यो क्षेत्रमा ज्वाला बलेको छैन। खुल्ला आकाशमा यत्रतत्र छरिएर रहेका मूर्तिहरू घाम र पानीबाट बचाउन मुस्किल रहेको छ। पादुका क्षेत्रमा मन्दिर छैन र मूर्तिहरू खुल्ला रूपमा रहेको छ। मन्दिर क्षेत्रमा शिव, भैरव, गोरखनाथ, बुद्ध, जैन, लक्ष्मीनारायण, गणेश, मच्छिन्द्रनाथ, शिवलिङ्ग लगायतका मूर्तिहरू रहेका छन्। यी मूर्तिहरू खुला आकाशमा रहेका कारण दिन प्रतिदिन घाम र पानीले क्षति पुर्याउँदै गएको छ।
दैलेख एउटा पर्यटकीय र पुरातात्विक हिसाबले एकदम सम्पन्न जिल्ला हो। र फेरि पनि म अर्को के भन्छु त भन्दाखेरि 22-23 राज्य हुँदाको दुईवटा राज्य भएको बेलासपुरी राजा र दुल्लुके राजा भएको जिल्ला पनि हो। त्यति हुँदा हुँदै पनि के हो त भन्दाखेरि जुन खालको राज्यबाट अथवा केन्द्रीय तहबाट जुन खालको पूर्वाधारको विकास हुनुपर्थ्यो, जस्तो बाटोको कुरा, त्यसै गरी बिजुली बत्तीका कुरा, जुन खालको द्रुत गतिमा जानु पर्थ्यो त्यो द्रुत गतिमा विकास हुन नसक्दा दैलेखमा भएको पुरातात्विक वस्तुहरू न तिनी पुरातात्विक विभागमा लिपिबद्ध हुन सके, न चाहिँ केन्द्रीय सरकारले नै अरू कुनै कार्यक्रम बनाएर तिनको उत्थान गर्ने, तिनको संरक्षण गर्ने र त्यसलाई अभिलेखको रूपमा राख्ने खालको केही कार्यक्रम पनि गराउन सक्यो। अहिले पनि डेभलप हुन अथवा विकास हुन सकिरहेको छैन। मैले यसलाई कहाँ जोड्न खोजेँ त भन्दाखेरि विकास पुगेन। विकास भनेको सडक हो सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो सडक नपुग्दा के भयो त भन्दाखेरि सबभन्दा पुरानो नेपाली भाषाको शिलालेख भएको दैलेख, तर त्यो शिलालेख अहिले पनि सडकमा छ, अहिले पनि बाटोमा छ। अब त्यो बाटोमा भएको शिलालेखमा अहिले पनि गाईबस्तुहरू चराउनु पर्ने स्थिति छ, गाईबस्तुहरू गएर बस्ने र त्यसको संरक्षण हुन सकिरहेको छैन। त्यसले गर्दा के भन्छु त भन्दाखेरि पुरातात्विक हिसाबले र पर्यटकीय हिसाबले दैलेख महत्त्वपूर्ण र समृद्ध छ। तर त्यो समृद्ध बनाउनलाई पर्यटकीय हिसाबले त्यो सम्भावित छ कि छैन भन्ने कुरा त जबसम्म सडक पुग्न सक्दैन तबसम्म हाम्रो दैलेखमा भएको पुरातात्विक वस्तु चिजहरूले र हामीसँग भएको पर्यटकीय जुन खालका स्थलहरू छन् त्यसले चाहिँ बजार पाउन सक्ने अवस्था छैन। त्यसका लागि के हो त भन्दाखेरि राज्य जवाफदेही बन्नुपर्ने स्थिति छ। राज्यको जवाफदेहिता कहाँ हो त भन्दाखेरि ती पुरातात्विक र ती पर्यटकीय क्षेत्र भएकोलाई चाहिँ केन्द्रीय स्तरबाट केही बजेट विनियोजन गरेर त्यो स्थानहरूमा बाटोसम्म पुर्याउन सकियो, सडक पुर्याउन सकियो भने त्यहाँ विभिन्न खालका होटलहरू डेभलप हुने, त्यहाँ विभिन्न खालका अनि रिसोर्टहरूमा होटलहरू डेभलप भइसक्यो भने त्यहाँ बगैँचाहरू निर्माण गर्ने कुरा, त्यहाँ जनताले रोजगारी पाउने कुरा, त्यसपछि गएका पर्यटकहरू त्यहाँ बस्ने कुरा, त्यहाँको हावभाव त्यहाँको जनजीवनसँग भिज्ने कुरा, अनि मात्रै दैलेख पर्यटकीय हो कि होइन भन्ने कुरा पहिचान हुन्थ्यो। त्यो हुन सकिरहेको छैन। सम्भाव्यताको हिसाबले भरपुर सम्भाव्यता छ, तर मात्रै के हो त भन्दाखेरि विकासका हिसाबले सडक सञ्जाल त्यहाँसम्म नजोडिएको, विद्युतीकरण त्यहाँसम्म नजोडिएकै कारणले के भयो त भन्दा विकासको पूर्वाधारले पछि परेकै कारणले भएका पुरातात्विक वस्तुहरूले मूल्य पाउन सकिरहेको छैन। जस्तो हाम्रोमा भएको के हो त भन्दाखेरि जस्तो हामी सुर्खेतबाट जाँदाखेरि हाम्रो राजधानी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट जाँदाखेरि बुलबुले ताल हुँदै हामी काँक्रे बिहार हुँदै दैलेखको गुराँसे भएर, गुराँसे भनेको एकदम लेक भएको ठाउँ हो, त्यो गुराँसे हुँदै फेरि हामी डुङ्गेश्वर झर्यौँ भने डुङ्गेल देउताका कुरा छन्। त्यसपछि गएर मान्छे धार्मिक पनि छ, आस्तिक पनि छ। कर्णाली हाम्रो कर्णालीसँग हाम्रो लोहोरे पनि मिसिएको छ, दैलेखको लोहोरे कर्णाली र लोहोरे मिसिएको छ। अनि त्यसपछि बिचमा डुङ्गेल देउता छन्। त्यसपछि गएर हामी दुल्लु पुग्यौँ भने नेपाली भाषाको शिलालेख छ। दुल्लु पुग्नुभन्दा ओरै हामी पादुका स्थान जहाँ सीताको पाउ खसेको ठाउँ भन्छ, त्यहाँ हिजो बिहान बत्ती बल्थ्यो, पानीमाथि बत्ती बल्थ्यो। अहिले चाहिँ त्यो दबेको अवस्था छ, त्यो अहिले भासिएको अवस्था छ, मन्दिर पनि भत्किएको अवस्था छ, एकदम जीर्ण अवस्थामा छ, धेरै पुरानो मन्दिर हो। त्यसै गरी दुल्लुको नेपाली भाषाको शिलालेखको कुरा, दुल्लु कीर्तिपुरको कीर्तिखम्बको कुरा, त्यसपछि गएर दुल्लुको भानेश्वर देवलका कुराहरू, भानेश्वर मन्दिर, त्यसपछि गएर त्यहाँ भएका देवलका कुरा, त्यो हुँदा श्रीस्थान नामिस्थान पर्यटकीय क्षेत्रको कुरा, अनि हुँदा हुँदै दैलेखको बेलासपुरे जो राजाले हिजो बिहान राज गरे भन्ने छ, भुरे टाकुरे राजा हुँदाखेरिको त्यो मन्दिरको कुरा, त्यसपछि गएर त्यो बेलासपुर मन्दिर हुँदै फेरि हामी माथि गएर महाभू सबभन्दा लेक भएको जो कालीकोट र जुम्लासँग सटेको छ त्यो महाभू लेकको कुरा, हाइटमा एकदम हाइटमा भएको लेक हो। त्यहाँ चाहिँ पूर्णिमामा त्यहाँ मेला पनि लाग्ने गर्छ, त्यति हाइटमा भएको लेक हो। त्यो लेक हुँदै हामी मानसरोवर जाने कुरा, यो सञ्जाललाई चाहिँ कम्तीमा पर्यटकीय बनाउनलाई यो रुटसम्म यति दूरीसम्म मात्रै हामीले हाम्रो सडक सञ्जाललाई केन्द्रीय तहबाट जोड्न सक्यौँ भने स्थानीय सरकारले त्यो सडक सञ्जाललाई त्यति ठुलो लगानी गर्न सक्दैन। त्यसो भएको हुनाले केन्द्रीय सरकारले यति मात्रै कुरालाई अलिकता हामीले समृद्ध नेपाल सुखी नेपाली बनाउने हो र गाउँमै स्वरोजगार सिर्जना गर्ने हो भने यो सडक सञ्जाललाई हामीले मानसरोवरसँग सुर्खेतको काँक्रे बिहार बुलबुले हुँदै दैलेखको श्रीस्थान नाभिस्थान कोटिला दुल्लु र अनि त्यसपछि गएर बेलासपुर हुँदै माबु भएर लगेर हामीले त्यसलाई चाहिँ मानसरोवर पुग्दा पनि बिचमा छन्, जस्तो जुम्लाकै चन्द्रनाथ मन्दिरको कुरा, त्यसपछि गएर मुगुको तपाईँको रारातालको कुरादेखि लगेर ती ठाउँहरूलाई हामीले पर्यटकीय बनाउँदै लगेर हामीले मानसरोवरसम्म जोड्न सक्यौँ भने हामीले त्यहीँ उत्पादन गर्न सक्छौँ हाम्रो रोजगारी, हामीले हाम्रा बेरोजगारहरूलाई त्यहीँ रोजगारी दिन सक्छौँ। अनि हाम्रा भएका स्थानीय चिजहरूले त्यहाँ चाहिँ बजारीकरण पाउन थाल्छ। हामीसँग भएको पुरातात्विक वस्तुहरू केही रूपमा हेरिन्छ र केही रूपमा अभिलेखमा पनि दर्ज हुन सक्छ।
जेठ महिनाको पहिलो मङ्गलबार र बडा दशैंमा भैरव मन्दिरमा बलिसहित पूजा गर्ने, श्रावण पूर्णिमामा शिवजीलाई खीर चढाउने, बडा दशैंको घटस्थापनादेखि दशमीसम्म अखण्ड धुनी बाल्ने, माघ पूर्णिमाका दिनमा लिङ्गो फेर्ने तथा शिवरात्रिको दिनमा विशेष पूजाआजा गर्ने चलन रहेको छ। पादुकामा रहेको असोज चल्लकालिक साउना कार्की र कक्र्यानीको देवल दैलेखमा भएका अभिलेखहरूमध्ये सबैभन्दा पुरानो अभिलेख मानिन्छ। सिजा साम्राज्यका सम्राट अशोक चल्लाको समयमा यस स्थानमा भगवान बुद्धको पूजा प्रार्थना तथा वन्दना गरी साउना कार्की र साउनका कक्र्यानीले धर्म स्तम्भ राख्न लगाएका थिए। सम्राट अशोक चल्लको समेत नाम उल्लेख गरिएको यस स्तम्भको स्थापना विक्रम सम्वत 1312 देखि 1345 को बीचमा भएको देखिन्छ।
विशेष गरेर धार्मिक पर्यटकहरू द्वन्द्वभन्दा पहिला दिनमा सयौँको सङ्ख्यामा आउँथे सुदूरपश्चिमका विभिन्न देश र इन्डियाको विशेष गरी हिमाचल प्रदेशका मान्छेहरू। बिचको द्वन्द्वले त्यो कुरा पटक्कै रोकिएको थियो र यो शान्ति स्थापनापछि पुनः धार्मिक पर्यटकहरू विशेष गरेर देउतालाई बलिदान दिन सुदूरपश्चिमका अछाम, बझाङ, डोटी, बाजुरा, डडेलधुरादेखि लिएर इन्डियाको धारचुलादेखि लिएर इन्डियाका विभिन्न पहाडका मान्छेहरू पनि अहिले धार्मिक पर्यटकको रूपमा आउने गरेका छन् भने राराको रुटको रूपमा रहेको कर्णाली राजमार्गलाई त्यही बाटो जानुपर्ने भयो भने रारा जाने पर्यटकहरू पनि त्यहाँ केही रूपमा अहिले आउने गरेका छन् र पर्यटकीय सुविधाभन्दा पनि पर्यटकहरू आइरहेका छन्। अब त्यो पर्यटकलाई फेरि पुनः फर्किने पुनः आउने वातावरणका लागि पूर्वाधार निर्माणका काम गर्नुपर्ने देखिन्छ। अब अहिले ट्र्याक खनिएको छ, जो सिजनेबल बाटो भएको छ। अब यसलाई 12 महिना चल्ने गरी बनाउनु पऱ्यो। पर्यटकीय क्षेत्रमा जाने बाटोहरू जस्तो नागस्थान, सिस्थान, कोटिलादेखि लिएर कोटिलादेखि धुलेश्वरसम्म जाने बाटो नेपाल सरकारले रणनीतिक सडकको रूपमा विकास गरेको छ र त्यो अगाडि बढिरहेको छ। यो वर्ष पनि टेन्डर गरेको छ। अब तल्लो डुङ्गेश्वरदेखि स्वामी कार्तिकसम्म कर्णाली राजमार्ग नै छ र धुलेश्वरदेखि पादुका मन्दिरसम्म मध्यपहाडी लोकमार्ग छ र त्यो पनि पिचको टेन्डर गरेको हुनाले पूर्वाधार विकास हुँदैछ। अब पूर्वाधार सडकले मात्रै भएन, सूचना पद्धतिको कुरा होला, पर्यटन सूचना केन्द्रको स्थापना गर्ने कुरादेखि लिएर पर्यटकहरूलाई आवासदेखि लिएर उनीहरूलाई अतिथिको रूपमा सत्कार गर्ने, सेवा गर्नेदेखि लिएर उहाँहरूलाई फिर्ता हुँदा केही मायाको चिन्हहरू ल्याउने कुरादेखि र त्यहाँको धार्मिक महत्त्व बुझ्ने, धेरै मान्छेहरू पितृमोक्षका लागि पञ्चकोशी तीर्थस्थान गर्दाखेरि उहाँहरूको लागि पट प्रदर्शकहरू तयार गर्नेदेखि लिएर यावत कुरा गर्नु छ र त्यसको लागि स्थानीय तहका विभिन्न तहका साथीहरू आफ्नो क्षेत्रमा रहेका मठ मन्दिर संरक्षण सम्वर्धन गर्न लाग्नुभएको छ।
नाउली कटुवाल कर्णाली राजमार्गसँगै जोडिएको छ सिद्धेश्वर महादेव। कर्णाली नदी र लोहेर नदीको सङ्गम स्थलमा रहेको सिद्धेश्वर महादेव मन्दिर बाहेक कालिका भगवती, गणेश भगवान, भैरव कालसैनी, बटुक भैरव लगायत विभिन्न देवी देवताको मन्दिर रहेको छ। मन्दिर परिसरमा रहेको धुनी घरमा नाभिस्थान ज्वालाबाट अग्नि ल्याई धुनी प्रज्वलन गर्ने चलन रहेको छ। यदि धुनी निभेमा यस क्षेत्रमा अनिष्ट हुने, खडेरी पर्ने तथा अनिकाल र भोकमरी हुने जनविश्वास रहेको छ।
हवस् त, आजलाई घुमफिर कार्यक्रम यति नै। अर्को हप्ता नयाँ गन्तव्यका साथ हामी फेरि आउनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्ते।